संचार तथा सूचना प्रविधि मन्त्रालयले नेपालमा दर्ता सूचीकरण नभएका फेसबुकसहितका सामाजिक सञ्जाललाई सरकारले आजैबाट बन्द गर्ने निर्णय गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयबाट आज मन्त्री पृथ्वी सुब्बा गुरुङसहित बसेको बैठकले यो निर्णय गरेको हो। 2082 भदौ 9 गते बसेको मन्त्री परिषद बैठकले नेपालमा सञ्चालन भइरहेका सामाजिक सञ्जाललाई एक साताभित्र सूचीकरण हुन निर्देशन दिएको थियो। त्यसलाई व्यवस्था गरेपछि मन्त्रालयले आजबाट सामाजिक सञ्जाल चल्न नमिल्ने बनाएको हो। सूचीकरण नभएका सामाजिक सञ्जालहरू आजबाट क्रमशः बन्दको निर्णय लागू हुन्छ, मन्त्रालय स्रोतले भन्यो। मन्त्रालयले निर्णय कार्यान्वयनका लागि नेपाल दूरसञ्चार प्राधिकरणमा पठाएको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयले नेपालमा दर्ता सूचीकरण नभएका फेसबुकसहितका सामाजिक सञ्जाललाई सरकारले आजैबाट बन्द गर्ने निर्णय गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयबाट आज मन्त्री पृथ्वी सुब्बा गुरुङसहित बसेको बैठकले यो निर्णय गरेको हो। 2082 भदौ 9 गते बसेको मन्त्री परिषद बैठकले नेपालमा सञ्चालन भइरहेका सामाजिक सञ्जाललाई एक साताभित्र सूचीकरण हुन निर्देशन दिएको थियो। त्यसलाई व्यवस्था गरेपछि मन्त्रालयले आजबाट सामाजिक सञ्जाल चल्न नमिल्ने बनाएको हो। सूचीकरण नभएका सामाजिक सञ्जालहरू आजबाट क्रमशः बन्दको निर्णय लागू हुन्छ, मन्त्रालय स्रोतले भन्यो। मन्त्रालयले निर्णय कार्यान्वयनका लागि नेपाल दूरसञ्चार प्राधिकरणमा पठाएको छ। तपाईलाई हाम्रो युट्युब च्यानल स्टोरी एभ्रीवन सबको कथा कस्तो लाग्छ? कुनै सल्लाह सुझाव र प्रतिक्रिया भएमा कमेन्टमा लेख्न नबिर्सिनुहोस्। लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्। सब्सक्राइब र बेल आइकनलाई थिच्न नभुल्नुहोला। हामी भने तपाईमाझ फेरि पनि ताजा अपडेटहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।